काँधमा जिम्मेदारी, मस्तिष्कमा समझदारी। काँधमा जिम्मेदारी, मस्तिष्कमा समझदारी, हृदयमा इमान्दारी भयो भने साथी हो, चल्छ तपाईँको घरबारी। नमस्कार समादरणीय दर्शकवृन्द, आज मिति 2081 साल असार 21 गते, तदनुसार जुलाई 5 तारिक 2024। हामी जागरण एकाडेमी नेपाल आयोजक रहेर सञ्चालित यो टट प्रशिक्षक प्रशिक्षण कार्यक्रममा छौँ। हामीसँग सँगसँगै हुनुहुन्छ प्रशिक्षक, एकदम डाइनामिक व्यक्तित्व, मृदुभाषी व्यक्तित्व नेपोलियन राई सर हुनुहुन्छ। हामी जिन्दगीको हरेक आरोह अवरोहमा चल्ने क्रममा सकारात्मक सोच राख्न सक्यौँ भने यो जिन्दगीको एउटा जहाजलाई सही गन्तव्यमा अवतरण गर्न सक्छौँ। हाम्रो आत्मालाई आशावादी बनाउने काम यही सकारात्मक सोचले गर्छ। मानव मस्तिष्कमा सकारात्मक सोचले आशा इच्छालाई यथार्थमा परिणत गर्न सक्छ र तपाईँले गरेका परिश्रमको फल, मेहनतको फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जिन्दगी साँच्चै नै वाह भन्ने खालको तपाईँहरूले त्यो कुराहरू चाहिँ नि सिक्न र भेट्न, महसुस गर्न पाउनुहुन्छ। सकारात्मक सोचले हामीलाई खुसी र ऊर्जावान बनाउँछ। सधैँ सुखी, शान्ति, समृद्धि, इच्छा, मनोकामना पुरा भइरहेको महसुस हुन सक्छ। तपाईँ कहिल्यै पनि बिमार भएको महसुस नहुन सक्छ। सकारात्मक सोच राख्ने मान्छे बिहान समयमै उठ्छ, समयमै छैन ब्रह्ममुहूर्तमा उठेर उसले आफ्ना काम कर्तव्यहरू सुरु गर्न सुरु गर्छ र हमेसा ऊ छैन गुड मर्निङ भनेर सधैँ छैन ऊ छैन स्फूर्तिका साथ छैन ऊ रहन सक्छ। यो एउटा छैन अवस्था चाहिँ सकारात्मक सोचले तयार गर्छ। यत्रो सिङ्गो शरीरलाई सकारात्मक सोच भरिराखेर एउटा मस्तिष्कले कन्ट्रोल गरिराखेको हुन्छ। यो तपाईँको मस्तिष्कले भनिसकेपछि, अर्डर गरिसकेपछि तपाईँको हात खुट्टाहरू, तपाईँको मनहरू सबै चल्न सुरु गर्छ। भनेपछि हामीले जे मस्तिष्कमा सोच्छौँ त्यही कुरा हुन सक्छ। तपाईँ जे चाहनुहुन्छ त्यही हुन्छ, तपाईँ जे गर्नुहुन्छ परिणाम त्यही निस्कन सक्छ। त्यो भएर हामीलाई सकारात्मक सोच्नु चाहिँ आवश्यक छ। सकारात्मक सोचका लागि चाहिँ नि हामी तयार हुन उत्तिकै आवश्यक छ। सकारात्मक सोच एक यस्तो कौशल हो, जुन कौशल एउटा कला हो। जीवन जिउनका लागि सकारात्मक सोच आवश्यक छ। हरेक ठाउँमा, हरेक तहमा तपाईँ जहाँ बिहान उठेदेखि बेलुका अँध्यारो नभइन्जेलसम्म तपाईँ जति मान्छेसँग सम्पर्क हुनुहुन्छ, जति आफन्तसँग सम्पर्क हुनुहुन्छ, त्यो बेलामा तपाईँ सकारात्मक ढङ्गले कुरा गर्ने, सकारात्मक ढङ्गले व्याख्या गर्ने हुन सक्नुभयो भने तपाईँको जिन्दगी अझै उल्लासमय बन्न सक्छ। सकारात्मक व्यक्ति आध्यात्मिक पनि हुन्छ। सकारात्मक व्यक्ति आध्यात्मिक हुन्छ। ऊ चाहिँ नि सिङ्गो चिन्तन, ब्रह्माण्डको पुरा चिन्तनमा लागिरहेको हुन्छ। सकारात्मक भएको कारणबाट उसले एउटा समृद्धिको लागि, उसको चाहिँ नि विकास निर्माणका लागि, समाज र सोसाइटीका लागि ऊ काम गर्न सक्छ भन्दै यो कार्यक्रममा मलाई दुई शब्द राख्ने मौका दिनुभयो, त्यसका लागि विशेष धन्यवाद दिँदै यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।